दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। आज हामी यस भिडियोमा तुला राशिको लागि सन् 2025 कस्तो रहनेछ, कुन कुन महिना शुभ वा अशुभ छन्, के तपाईलाई कसैसँग लभको चक्करमा त हुनुहुन्न, वैदेशिक रोजगारको लागि अथवा विदेश जाने सोच्दै हुनुहुन्छ, केही व्यापार सुरु गर्ने कि जागिर खाने कि, यी यावत प्रश्नहरू अथवा आर्थिक अवस्था कस्तो रहला, मनमा एकदमै खुल्दुली चलिरहेको छ, कहीँ कतै ज्योतिषीकोमा हेराउन पो जाने कि, यस्तै यस्तै सोचाइमा हुनुहुन्छ, के उपाय गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने जस्ता विविध विषयहरूको सम्बन्धमा एक वर्षभरिको लागि गोचर अनुसार तपाईको राशिलाई पर्ने प्रभावको बारेमा हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त नयाँ वर्ष सन् 2025 अथवा विक्रम सम्वत 2082 सालको अवसरमा तपाईको सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तुला राशिको लागि स्वामी ग्रह शुक्र हुन्छन्। बुध जस्तै शुक्र ग्रह पनि छिटो छिटो गति चल्ने अथवा गोचर गर्ने ग्रहमा पर्छन्। शुक्रले सामान्यतया 26 देखि 28 दिनमा राशि परिवर्तन गर्छन्। शुक्र ग्रह भोग, विलास, भौतिक सुविधा, सम्पन्नता, गाडी घोडा, महल, बंगला, रोमान्टिक, श्रृङ्गारिक तथा सौन्दर्यताको कारक मानिन्छन्। हरेक विषयवस्तु जहाँ रमाइलो, आनन्द, खुसी अनि सुख जोडिएको हुन्छ ती सबै चिजका कारक ग्रह शुक्र हुने गर्छन्। त्यसकारण यदि व्यक्तिको शुक्र ग्रह मजबुत छ भने सुख सुविधा आदि सबै कुरा प्राप्त हुन्छ तथा यदि शुक्र ग्रह कमजोर वा खराब अवस्थामा छ भने सुख सुविधाबाट व्यक्ति वञ्चित भएको पाइन्छ, किनकि शुक्रले त्यति धेरै असर गर्छ। यहाँ हामी तुला राशिको बारेमा मात्र कुरा गर्दैछौँ, अन्य राशिको लागि होइन। मैले यो भिडियोमा जति पनि कुराकानी गर्छु तुला राशिको लागि मात्रै गर्दैछु। तुला राशिको लागि शिक्षा, बुद्धि, सन्तान भावको स्वामी शनिदेव हुन्छन्। यो अहिलेको गोचरको लागि मात्रै हो, यो कुरा सधैँको लागि होइन। यो गोचरमा यस्तो अवस्था बनेको छ र शनिदेव शुक्रको मित्र ग्रह हुन्। तुला राशिका व्यक्तिहरू यी क्षेत्रहरूसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने सफल भएर जिन्दगीमा अगाडि बढिरहन सकिन्छ। तुला राशिको लागि अर्को लकी ग्रह बुध ग्रह हुन्। बुध ग्रह पनि छिटो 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 राशि परिवर्तन गरिरहन्छन्। तुला राशिको लागि यही कारणले गर्दा कुनै पनि समय स्थिर भएर एउटै काममा लामो समय जाँदैन। प्रायःजसो यहाँले याद गर्नुहोला, तुला राशि भएको व्यक्तिहरू लामो समयसम्म एउटै काम गरिरहेको पाइँदैन हामीले। राशिको स्वामी ग्रह पनि छिटो चाल चल्ने अनि लकी ग्रह बुध पनि त्यस्तै छिटो चाल चल्ने हुनाले पनि तुला राशिका व्यक्तिहरूको भाग्यमा यस्तै क्षणिक लाभ हानि, यस्तो एकदमै क्षणिक क्षणिक परिवर्तनहरू, प्रभावहरू देख्न सकिन्छ। बुध र शुक्र ग्रहलाई यदि तपाईँले बलियो बनाएर राख्न सक्नुभयो भने पुरा सालभरि, सधैँभरिको लागि बुझ्नु, अझ यो सालभरि तपाईँले शुक्र र बुध ग्रहलाई बलियो बनाउन सक्नुभयो भने भाग्योदयको अवस्था बन्न सक्छ। बुधले अचानक धन दिन सक्छन्। सेयर बजारमा हुनुहुन्छ भने पनि बुध ग्रह नै कारक हुन्। अचानक कुनै पनि सफलता प्राप्त हुनको लागि बुध ग्रहको कृपा चाहिन्छ। खरिद बिक्री सम्बन्धी व्यापार, जग्गा जमिन काम, गाडी घोडा खरिद बिक्रीका काम, रियल इस्टेटका काम, कमिसन एजेन्टको काम, मध्यस्थकर्ताको काम, अधिवक्ता, प्रोफेसर आदि हुनुहुन्छ भने पनि तपाईँलाई बुध ग्रहले नै दिनुपर्छ। त्यसकारण तपाईँ तुला राशि हुने व्यक्तिले यति कुरा याद गर्नुभयो भने जहिले पनि सफल हुन सजिलो हुन्छ। यानि कि बुधको उपाय गरेर बुधलाई बलियो बनाएर राख्नुहोला। अर्को लकी ग्रहको कुरा गरौँ। तपाईँको लागि अर्को लकी प्लानेट शनिदेव हुन्। आउनु शनिदेवको बारेमा केही कुराकानी गरौँ। शनिदेव तपाईँको गोचरमा पञ्चम भावमा बसेका छन्। पञ्चम भाव विद्या, बुद्धि, सन्तान अनि पुत्रको कारक भाव हो। यहाँ शनि कुम्भ राशिमा स्वगृही भएर गोचर गरेको अवस्था बनेको छ। 29 मार्चसम्म शनिदेवको गोचर यही स्थानमा हुनेछ। जाने बेलामा शनिदेवले तपाईँलाई मजाले दिएर जानेवाला छन्, तर तपाईँले लिन जान्नु पर्यो। शनिदेवले दिँदा पनि छप्पर फार्के दिन्छन् र लिन पर्यो भने पनि मजाले भिक्षापात्र कटौरा हातमा थमाइदिएर जान्छन्, सबै लिएर जान्छन्। शनिको खुबी नै यही हो। त्यसकारण तपाईँले शनिदेवसँग लिने आशा राख्नुभएको यदि छ भने त्यही अनुसारको कर्म पनि गर्न जान्नु पर्यो। यो समयमा तपाईँ विद्यार्थी हो र कुनै परीक्षाको तयारी गर्नुभएको छ भने यही हो सफल हुने बेला, मजाले पास हुनुहुन्छ, एकदम परिश्रम गर्नुहोला। प्राविधिक क्षेत्रका कुनै कामहरू गर्दै हुनुहुन्छ भने ध्यान दिएर गर्नुहोला, तपाईँको सफलता नजिकै आएको छ। यो सालको सुरुवातमा नै तपाईँको गोचरमा शुक्र र शनि एक साथमा गोचर गर्दैछन्, जसमा राजयोग बनेको छ। त्यसैले त यो महिना तपाईँको लागि सबैभन्दा राम्रो र सफल महिना बन्नेछ। यसरी शुक्र र शनिको यो कारक अवस्था बनेकोले तपाईँ भौतिक सुख, मान सम्मान तथा सामाजिक प्रतिष्ठा समेत प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा शुक्र र शनिको मन्त्र जप, दान आदि गरेर शुभ फल प्राप्त गर्न अथवा अशुभ फल नष्ट भई शुभ फललाई वृद्धि गर्नको लागि सक्नुहुनेछ। अब तपाईँको लागि मंगल ग्रहको गोचरको कुरा गरौँ है त। मंगल ग्रह नीच भएर लाभ भावमा गोचरको अवस्था बनेको छ। 21 जनवरीसम्म मंगल नीच हुनेछन्, तर नीच भए पनि बक्री समेत भएर बलियो अवस्थामा छन्, जसले गर्दा धन आउने होइन, मिहिनेतले धन आउने अथवा मिहिनेत गराउने अवस्था बनेको छ। धन नआउने होइन, आउँछ धन, तर मिहिनेत गर्नु पर्यो, यो खालको अवस्था बनेको छ। यदि तपाईँ व्यापारी हो, अझ त्यही माथि पनि अग्निसँग सम्बन्धित, आगोसँग सम्बन्धित कार्यहरू गर्नुभएको छ भने त्यसमा तपाईँलाई मजाले सफलता दिनेछन्। 21 जनवरीबाट मङ्गल राशि परिवर्तन गर्दै बक्रीमा भाग्यस्थानमा गोचर गर्नेछन्। त्यति बेला आफ्नो राशिबाट तेस्रो तथा अष्टम भावमा रहनेछन् र यो अवस्थामा अप्रिलसम्म बन्नेछ। यो अवस्था अप्रिलसम्म बन्छ। 2 अप्रिलबाट 6 जुनसम्मको अवस्था पुनः निजको रहनेछ। यो अवस्थामा तपाईँको पेसा, व्यवसाय, कामकाज आदिमा केही उतार चढावको स्थिति भने बन्नेछ। यो समयमा नयाँ कामको थालनी, लगानी वा नयाँ कारोबारहरू नगर्दा बेस हुन्छ। त्यसपछि मङ्गल लाभ स्थानमा आउनेछन्। यो समय जुन र जुलाई महिनामा रहनेछ। यो समय मङ्गलको कारणले तपाईँले मजाले धन आर्जन गर्न सक्नुहुनेछ। यो समयमा हरेक काममा तरक्की हुनेछ। कामकाजमा उच्च सफलता प्राप्त हुने समय रहेको छ। अन्तिममा अक्टोबर, नोभेम्बर र डिसेम्बर 3 महिना समेत मङ्गलले तपाईँलाई हरेक स्थितिमा सकारात्मक रूपमा साथ दिनेछन्। यो समयमा व्यापार, व्यवसाय, पढाइ, उद्योग वा जुन क्षेत्रमा हुनुहुन्छ सफल बन्नुहुनेछ। विवाह नहुनेहरूको लागि आगामी वर्ष विवाहको योग समेत बनेको छ। मङ्गलले जसरी पनि विवाह गराउनेवाला स्थिति बनेको छ। यहाँनिर हेर्दाखेरि तपाईँलाई सूर्यदेवको कुरा गरौँ है त एकैछिन। उद्योग, धन्दा, निर्माण, ठेक्का पट्टा, कल कारखाना, अग्निजन्य कारोबार आदि सबैका कारक ग्रह सूर्यदेव हुन्। जनवरीमा सूर्य धनु राशिमा रहनेछन् र 13 जनवरीसम्म तेस्रो घरमा गोचर हुनेछ। यो पराक्रम भाव हो र बलवान अवस्थामा रहेका सूर्यले तपाईँलाई धेरै कुरामा फाइदा दिनेछन्। देश विदेशबाट समेत फाइदा हुने, पराक्रम बढ्ने, अधुरा कामहरू सम्पन्न हुने समय रहनेछ। त्यसपछि मकर सङ्क्रान्तिबाट जनवरी 14बाट फेरि सूर्यदेवको गोचरले तपाईँको लागि बहुत राम्रो समय लिएर आउनेछन्। त्यसपछि फेरि 13 अप्रेलदेखि 14 मईको बीचमा पनि सूर्यदेव उच्च अवस्थामा रहनेछन्। यो समय झन तपाईँको लागि उच्चाइ नै छुने सफलता लिएर आउनेछ। तपाईँको वैवाहिक जीवनमा अत्यन्तै राम्रो प्रभाव पर्नेछ। विवाह नभएको भए यो समय उत्तम रहेको छ। यो समयमा धेरै साहसिक कार्यहरू सम्पन्न हुनेछन्। त्यसपछि फेरि 16 अगस्तदेखि 16 सेप्टेम्बरसम्मको समय सूर्यदेव लाभ स्थानमा गोचर गर्नेछन् भने यो समय पनि हरेक मामलामा आर्थिक उन्नति प्रगति हुने खालको समय रहनेछ। साथै नोभेम्बर र डिसेम्बरको महिना समेत सूर्यदेवले तपाईँलाई शुभ फल दिनुहुनेछ। गुरु बृहस्पतिको कुरा गरेनौँ हामीले। गुरु बृहस्पतिको कुरा गर्नुपर्दा तुला लग्नमा देवगुरु बृहस्पति खास राम्रो फल दिँदैनन्, तर पनि अष्टम भावमा यानि कि मृत्यु स्थानबाट 14 मईका दिन भाग्यस्थानमा गोचर गर्ने हुनाले यो समयबाट गुरु बृहस्पतिले तपाईँको भाग्योदय गर्नेछन्। त्यसपछि अक्टोबर र नोभेम्बरमा बृहस्पति उच्चका हुनेछन्, त्यो पनि अतिचार गतिमा बृहस्पति हुनेछन् भने तपाईँलाई यो समयमा नसोचेको नचिताएको सफलता प्राप्त हुनेछ। हरेक कार्यमा सफल बनाउने समय रहनेछ। केही न केही खुसी दिएरै जानेछन् त्यति बेला पनि। समग्रमा आगामी साल तपाईँले शनिदेव, बुध र शुक्रको विशेष ग्रह जप, पूजा अनुष्ठान, रत्न धारण आदि गर्नुभएमा अशुभ फल कम भई शुभतामा वृद्धि हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यस्तै अन्य ज्योतिषीय जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर गर्न नभुल्नुहोला। यहाँको आगामी सन् 2025 तथा सम्वत 2082 साल सुखमय बितोस्। हार्दिक शुभकामना तथा आशीर्वाद। जय श्री कृष्ण। प्रणाम।